हेलो गुड मर्निङ साथीहरू। आज पनि एकदम घाम लागेर रमाइलो भएको छ मौसम। हे मकैबारीहरू, छिमेकीको मकैबारीहरू हाम्रो चाहिँ माथि एउटा पाटा मात्रै लगाएको छ, खासै धेरै छैन हाम्रो त। म चाहिँ अब हाम्रो टनेल हाउसमा जानु लागेको। त्यहाँ काँक्राहरू लगाउनु भएको छ, त्यसलाई झाल लगाइदिन जाने हो। अब यतातिर हुन्छ काँक्रा त, यो काँक्रा हो, यो सानो करेला, माथिको नि काँक्रा हो, पछाडि सिमीहरू छ। यो कुखुराको खोर हो, कुखुरा छ निकिँदो रहेछ है क्या, 11वटा छ भन्नुहोस् नि त। यतातिर हुन्छ काँक्राको झाल। म चाहिँ टनेल जान लाग्दैछु। यो केरा चाहिँ हाम्रो बुलेटी मामाहरूको केरा नि हुन्छ, कोनपेन। हाम्रो जग्गा यहाँ छ, घरबाट 2 मिनटको बाटोमा छ। यो चाहिँ हाम्रो जग्गा हो। यहाँ नि करेला लगाएको छ। अब दसैँ तिहारपछि चाहिँ टिप्नु मिल्छ मजाले। यहाँ सिलाम लगाएको छ पुरै। यो हाम्रो टनेल हो। अनि यहाँ चाहिँ पुरै सिलाम लगाएको छ। यो घाँसको बिरुवाहरू नि सबै हाम्रो यो। अनि यता चाहिँ सिमी लगाएको रहेछ सबै। यो हाम्रो टनेल हाउस हो। टमाटर छ साथी हो, टमाटर छ लगाएको। सङ्क्रान्ति आउँदैछ, सङ्क्रान्तिमा खाने, घरमा खान्छौँ हामीले धेरै जसो। अब बेच्ने भन्दा नि पहिला धेरै लगाएको थियो, अहिले धेरै लगाएको छैन, थोर थोरै लगाएको छौँ हामीले। पाकेको पाकेको टिप्दै घरमै युज गर्दै गर्छौँ है हामीले यो टमाटरहरू चाहिँ। यी सिमीहरू हुन्छ टनेल हाउसमा। यस्तो ताजा ताजा तरकारीहरू खान पाइन्छ घरमा। त्यही भएर मलाई गाउँको घरमा बस्न एकदम मनपर्छ। सिमीको लत्ता हेर्नु त,
त्यो भुइँमा राखेको त।
सिमी त गजबले फलेर रहेछ त नि,
त्यो खालको टमाटर त्यही भएर भुइँमा खान त।
हो र? खाइसक्नु लाग्यो रे अझ यो त।
के?
सिमी
आज जाने काम नपरेको
ऊ के अरे खुर्सानी रहेछ। उहाँ चाहिँ हाम्रो आमा रहेछ अझ निकै धेरै।
त्यसलाई भनिदिने भने म
उहाँ चाहिँ हाम्रो आमा है। म बान्छु त्यो त। उहाँ चाहिँ हाम्रो बाबा।
अलि अलि आँखा त्यहाँ नुगाउ न है, त्यो मुन्टो मुख कम भाँचिन्छ र हुन्छ।
आफै त्यहाँ आउँछ कि काठ लगाइदिएपछि। ए हरियो सिमीहरू रहेछ यतातिर नि। ए काँक्रा यहाँ लगाउनु नि त बरु लगाएको भने त नि त करेला।
यो टमाटर ऊ भयो।
यहाँ तिते करेला, तिते करेला नि त लगाइदिनु होला के झाम।
केटाकेटीले उँभो लाने सलाद लान्छ के तर।
टमाटर किन लान्न, लान्छ नि, धेरै खान्छ उनीहरूले। यो
हेर पिउरा भुइँमा राखेर फालेर।
2-4 किलो त बेचिनु हुने जस्तो रहेछ नि। 2-4 किलो त टमाटर बेचिदिनु हुने जस्तो रहेछ।
त्यहाँनिर त मान्छे पायो।
ल सर त्यहाँ को कोलाई चाहिन्छ टमाटर लिन आउनु भन्नु पऱ्यो। अब यहाँमा
वाह
बहिनी र आउँदा लग्यो नि त होला नि, पाउन र त्यति बेलासम्म त कसैलाई टमाटर चाहिन्छ भने लिन आउँदा हुन्छ है। धेरै त होइन, 2-4 किलो कति किलो हुन्छ अब पर्छ। यहाँभरि टमाटर लगाएको के अरे, माथि टमाटर तल काउली हो यो लगाएको
बन्द हो।
बन्द, तल टमाटरको झोला फेरि बन्द लगाउनु भएको रहेछ।
तर त टमाटर।
टमाटर त एकदम अर्ग्यानिक नि यहाँको त, फेरि हामीले त्यो रासायनिक मलहरू केही नि युज गरिन्न, एकदम बाख्राको मल गाई भैँसीको गहुँ हालेर हामीले यसरी लगाइन्छ है टमाटरहरू चाहिँ साथी हो।
बाटो त यस्तै सामान लाउँछ।
कालोको दबाई नि। लौ जाऊ।
यो चाहिँ तरकारी बनाउन अहिले बनाउनलाई लानु लागेको बाबाले।
ए सर्दी रुन त मलाई के लाग्यो, यता लगाइदिनु पायो नि त नि।
तरकारी चाहिँ घरमा बहिनी छ, बहिनीले बनाउँछ। यता लाउने हो, यता ठाडो त हुँदैन, यतै लाउने हो।
यता यता लगाइदिएर फेरि उता लगाइ
त्यो जता पनि घुमाउनु मिल्छ कि यो पुरै बनाइदिनुपर्छ।
लौ बनाएको त
कैँची नि
नकाट्ने भएछ नि।
खै खै लगाएको छ कि के
त्यो त पहिल्यै बनाउँदा बनेको हो भने
भयो नि त, मैले उतै त थिएँ बिचमा, फेरि उतै यहीँ फालिदियो होला के।
खाने नि टमाटरको पाखा त्यो काटी हेर्नुपर्छ नि। मुगी होला
म चाहिँ
बेटीले लिएर जाऊ त नमारी क्या।
ल कैँची उड्यो।
निगला त्यस्तो त्यस्तो छ त्यहाँ लगाइदियो नि।
निलो लगाइदिँदाखेरि ऊ हुन्छ नि त, के अरे निलो हल्लिन्छ नि त यताउति।
पल्लो टुप्पा र पल्लो टुप्पा बान्यो भने यहाँ
ए भन्नलाई त यो काट्नु पऱ्यो होइन
पर पर्नु
अन्त
त्यही धेरै
कता लाउने हो उता?
यता लगाइदिए लामो जाने ठाउँ छ घरे
हो डोरी रहेछ है,
हो।
हो डोरी अब हो डोरी लाने हुन्छ है, यो डोरी लाने हुन्छ नि त, हुन्छ नि,
होइन भाइ, होइन त सिमी रोपिरहनु रहेछ नि बाबु।
यो डोरी लाने हुन्छ। यो डोरी खोल्नु पर्ने भयो कति खै कता छ,
सिमी क्या
कसरी जाने त घाममा त फेरि खोल्नु त पऱ्यो त।
यता क्या
के गर्ने बाँध्दै गरेको डोरीलाई यहाँ?
ताते टमाटर त उखर्ला नि भने।
यसलाई त यस्तै डोरीलाई त उ गर्नुपर्छ कि के अरे यो सबै काटिसकेपछि केही बाली नभएको बेलामा पुरै यस्तै उमा चार पाटे बक्स बक्स गरेर बाँध्नुपर्छ र राम्रो बन्छ कि पछि खाँडा हाल्नु पर्ने।
पहिला टमाटर त।
यस्तो डोरीले बाँध्दैन नि। कति तार वाइफाईको तार कोही कोही बिग्रेको छ होइन, कति लिएर पुरै यस्तो हेरेर पर ओरेको गर्नुपर्छ र टमाटरलाई भने सिधै माथि आएर तल डोरी झुन्डाइदियो भने त्यो डोरीमा झुन्डिन्छ। यसरी बसैभित्र काटिसकेको हेर्नु पर्छ।
त्यहाँ मजाले त्यसरी बाँधिहाल्छ होइन।
हो त्यहाँ सिमी उमर रहेछ है बाबु।
यस्तो तारो अरू छ भने सबै ल्याएर बनाउँदा हुन्छ। कहाँ बसेको हो? यो पुरै टनेल हो रे, डोरी लाउनु पर्छ कि। साह्रो बाक्लो भयो नि।
हुन्न, त्यत्तिको त लाउनु पर्छ।
यो बाँधिया छैन के अरे, बाक्लो भयो भने पातलो हुनु मिलो। उठेर मर जता जता हुन्छ अलि उड्नु क्या उड्नु।
देखेको छु क्या मैले।
जता जता बाक्लो हुन्छ पातलो हुनु मिल्यो सारेर, अनि बाक्लो हुने ठाउँमा पातलो हुने, पातलो हुने ठाउँमा सारेर फेरि बाक्लो हुनु मिल्यो। गरेपछि यसलाई यत्तिकै बाँधिदिने। यसलाई कता बाँध्ने त फेरि? के तल?
यता गएको काँक्रालाई यता बाँधिदिने हो कि नि?
यता बाटोतिर
जम्मै उता फर्किएछ।
अहिले चाहिँ मैले यस्तो बनाइदिएँ यहाँ झालको लागि। यो पछ्यौटा यो सबै खाली भएपछि यसरी एकदम बाक्लो बनाएर लगाइदिनु पर्ला। अहिलेलाई काम चलाउ मात्रै गरेको यो झालको लागि। लसुनहरू यसरी सुकाएको छौँ टनेल हाउसमा। यो काँक्रा हो के अरे, सिमीहरू, तिते करेला। टनेलमा त घिरौँला नि हुन्छ होला नि यहाँ।
हो, त्यहाँ लगाएको छ त, तेरो दिदीले ल्याइदियो।
ए हो त?
अँ, फलेछ कि यत्रो पऱ्यो।
खै?
त्यो के उता त्यहाँ त्यो फुल फलेछ। तेरो दिदीले लगाएको छ।
ए हो त परको? बजारतिर त ठुल्ठुलो भइसक्यो त, यहाँ ढिलो लगाएर यिनीहरू। टमाटरको पातहरू सुकेर चाहिँ नि कोही कोही।
मलाई अब डरङ्ग लाग्छ।
तल भेनाहरूको त भर्खर सानोहरू फल्दै फल्दै होइन।
मान्छेहरू कहाँ? हो त, बिउसी त हो करे, यहाँको कोही त पाकेछ करे।
भेनाहरूको पछिको बिउ होला कि?
हो, यहाँ चाहिँ ल्याएको है मैले।
फेरि अर्को त जमाउनु होला नि।
होइन।
एकदम अर्ग्यानिक टमाटर।
कुइछ फेरि त फालिदिनु पर्यो।
अहिलेलाई सक्यो, काम गरेर सक्यो मैले। अहिले काम गरेर सक्यो अहिलेलाई। यो चाहिँ हाम्रो एम सरको घर हो। ल एम सर, तपाईँले युट्युबमा भिडियो हेर्दाखेरि घरको याद आएको छ भने हेर्नु होला है एम सर रोमानियाबाट। ओहो, टिमुर टिमुर सुकाउनु भएको रहेछ मामाहरूले। मकै त्यो चाहिँ हाम्रो घर हो, मकैबारी। भाङ्गो गाँजा खाने केटाहरू यहाँ भाङ्गो टिप्नु आइज केटा। फेरि हाम्रो दुर्गे डनको पिटाखालु सतुवा दबाई हुन्छ भन्ने सुन्थेँ, के को दबाईहरू हुन्छ भने यो चाहिँ अहिले मलाई क्लियर थाहा छैन। सतुवा सतुवा। मकैबारी मकैबारी। हाम्रोमा यहाँ चुल्ठो अमिलो छ, पदम चाल्नी भन्छन् यसलाई, पदम चाल्नी पनि चुल्ठो अमिलो पनि भन्दो रहेछन्। यो पहिला पहिला गाउँघरमा अथवा नेपालमा भनौँ न, चिया खानको लागि चिनी नहुने रे, यो चियापत्ती, चियापत्तीको साटो भने कि चिनीको साटो भने मैले बिर्सेँ। यसको जरालाई सुकाएर पिसेर खान्थ्यो अरे चियामा हालेर। मैले नेपाल अस्ति ढोका काट्न थाहा पाएको, ढोका काट्न जाँदा ठुल्ठुलो थियो। भेनाले टुसा परारो है क्या, टुसा खोज्न जाँदा माटेको भर्याङ अलिक उफ्लो ट्याटी उखुलेले राखेर सार्नुभएको थियो। पछि मर्छ, बर्खा लागेन, वर्षैपछि उमर्छ यहाँ। यो तिते सानो करेला, तिते करेला होइन सानो करेला, सानो करेला एकदम मिठो हुन्छ यो। पछि त तपाईँहरूले देख्न सक्नुहुन्छ, भिडियो छ होला पहिलाको नि। यहाँ नि बन्दकोपी छ घरको अगाडि। हाम्रो जग्गा धेरै नि छैन, त्यही परको टनेल, यो घर भइहाल्यो। अनि माथिको यति हो। ल म घर आएँ साथी।